सेक्टर ई तपाईँको गाउँ नि यो?
ठ्याक्कै मेरो गाउँ।
यो बाटो त सानो भाइ सुकमान तामाङ पुनम पनि भन्थे होइन उसको भाइ?
पुनम कान्छा।
यहाँ त रिमालको घर थियो होला, भक्ति रिमालहरूको जस्तो लाग्यो।
यहाँनिर भक्ति रिमाल घर थियो।
हजुर हजुर हजुर।
यो कटहरको रुखदेखि ठ्याक्कै उतापट्टि हो मेरो घर।
हजुर। यही कटहरको रुखदेखि उतापट्टि?
उतापट्टि।
नि अहिले त यस्तो भयो नि।
अहिलेसम्म यो कटहर रुख रहेछ, दलबहादुर दाजुले रोपेको होइन।
ए हजुर हजुर, यही बाटो हिँडिन्थ्यो नि।
यहाँ मेरो छिमेकी एकजना हुनुहुन्थ्यो, चिन्नु पनि हुन्छ होला, तपाईँ सँगै पढेको होला।
हजुर। एकजना रत्न गुरुङको पनि यतै जस्तो।
रत्ने गुरुङको घरकै उसैको बा आमाले रोपेको यो। यो चाहिँ रत्ने गुरुङको चाहिँ रत्नको चाहिँ बा आमाले रोपेको कटहर हो यो।
ए हजुर हजुर हजुर, रत्न दाजु। हजुर। ए तपाईँहरूको घर चाहिँ अलिकति यहीदेखि परतिर?
नचिनिनु भएछ। यही रुखदेखि उतापट्टिको मेरो घर चाहिँ। यो अहिले पुरै अब केरा नै छ होइन। यो यही सिमाना चाहिँ यही रुखै हो।
ए हजुर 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 हजुर।
यही सिमाना हो रुखको चाहिँ होइन। यहाँ यही हो दाजु घर यही नै हो। यहाँदेखि टकबहादुर दाजुको थियो, यहाँ एउटा घाकाको थियो। त्यतिका।
पहिला सानो भाइले सिमसाग पनि रोप्ने गर्थे यता, सिमसागहरू।
हो, ठ्याक्कै ठ्याक्कै ठ्याक्कै।
हजुर।
14 वर्ष भयो।
14 वर्ष पछाडि आफ्नो घर यस्तो।
मलाई थाहा भएन कहाँनिर थियो, के थाहा भएन।
सिमाना चाहिँ यो कटहरको रुख मात्रै छ होइन।
ए
ठ्याक्कै कटहरको रुखको सिमाना भएछ।
उतापट्टि उयो होइन, सिमघारी।
सिमगाडी उता होला।
अँ सिमगारी पर म यो बाटो सिमसाग साह्रो सानो भाइले रोप्ने गर्थ्यो र म पनि लिन आउँथेँ।
अलिक तलतिर थियो नि त।
यो हाम्रो टोइलेटको रिङतिर छ चाहिँ हेर्ने।
हजुर, तल्लो लाइन। यतापट्टि कसको टोइलेटको रिङ भएको नि, जहाँसम्म रत्ने दाजुहरूकै होला उतापट्टि बाटो।
हाम्रो टोइलेटको रिङ रहेछ चाहिँ।
सिमगारी हजुर अलिकति परतिर।
यो ठाउँ चाहिँ हो मेरो घर,
14 वर्ष पछाडि आफ्नो घर सम्झिँदै बिचरा।
यही जग्गा है मेरो घर, यही जग्गामा।
टोइलेटको रिङ चाहिँ यही हो?
हजुर, टोइलेटको रिङ यो हाम्रो रिङ हो।
टोइलेटको रिङ।
टोइलेटको यो रिङ चाहिँ टोइलेटको हाम्रै घरको रिङ हो।
हजुर। ए
हामी र हाम्रै हो, हामी सिङ्गल पुरा ठुलो हट हो नि त, डबल हट हो नि त।
हजुर हजुर।
गाँठे केही थाहा नपाइने भएछ, विश्वास पुरै अनुकूल भएछ।
हाम्रो सुरेश दाजु मगरहरूको चाहिँ मासतिर।
उयोनिर
ए
यहाँनिर हो। अहिले त पुरा घाँस लगाएर पुरा डेभलपमेन्ट गरेको छ।
घाँस लगाएको छ नि हौ जताततै।
यस्तो छ हौ गाँठे। यो सिमसाग
अगाडि कति बाक्लो बस्ती जस्तो थियो, अहिले आउँदा छैन।
यस्तो भएछ त।
हो।
आमामामा। यो सिमसाग, यो सिमबारीमा मेरो पनि थियो अलिकति,
हजुर हजुर। ए लगाउनु भएको थियो।
मैले पनि लगाएर बेच्थेँ पो त।
हजुर हजुर हजुर
बेलायतीको मान्छेले लान्थ्यो क्या यहाँबाट ठेका गरेर।
हजुर।
यो सिमबारीमा
यता तलतिर चाहिँ हाम्रो धर्मे तिमसिना दाजु। हजुर हजुर।
कुन बाटो हो डाँठ खोला जाने? यतै हो त, यता माथिबाट जान्छ।
म माथि
अहिले त सिमगारी पनि यस्तो अवस्थामा छ नि।
यत्रो वर्षपछि आउँदा त आँटै के पो हुँदो रहेछ हौ।
यो गुवाहरू चाहिँ कसले जसले
हो।
माथि हो।
के यस्तो भएछ यत्रो वर्षमा आउँदा।
यता उँभो।
त्यो पनि बल्ल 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 कसो कसो गरेर निस्किनु पाएको।
धन्न समय मिलाएर जे भए पनि आइपुग्नु भयो एकचोटि चाहिँ।
कम्ती समस्या हो कि त तपाईँको गाडीमा गाडी नै नपाउने 50,000 भन्छ, 60,000 भन्छ काठमाडौँबाट यहाँ आउनुलाई।
आम्मामामा, त्यस्तो अवस्थामा कसको बोट अगाडि। यो त चाँप हो कि के भन्छ हौ यो फुललाई त? कस्तो मजाको रहेछ, फुलै होला। यो आँप चाहिँ रिमाल्नी आमैले।
रोपेको जस्तो देख्छु हेर्दा।
ए हजुर हजुर। मसँगै चाहिँ उसको नाति नै होला हौ, भक्ति रिमाल।
भक्ति रिमाल।
यति वर्ष पछाडि, करिब करिब 14 वर्ष पछाडि आइपुग्नु भएको रहेछ।
के हेर्नु भयो नि? यो मेरो के हो, मेरो घरको ओठतिर दाजुले, मेरो छिमेकी दाजुले रोपेको त्यो चाहिँ कटहर चाहिँ त्यहीँदेखि उतापट्टि मेरो
आफ्नो ठाउँ हेरेको बुवा।
यो बाटो अलि उता थियो कि अलि यता।
घर चाहिँ अहिले को चाहिँ रङको रुख छ नि, हो त्यो रङको रुखमा चाहिँ त्यो हर्केको बा के अरे उसको ससुरा घर चाहिँ गणेश
को हो हर्क्यो भने? ए गणेश
यिनीहरूको के अरे यिनीहरूको यो साथी चाहिँ यहीँ गाडेको छ है।
आम्मामा, अहिले त भाइहरू यत्रो ठुल्ठुलो भइसक्यो नि।
जान्दैन।
तिमीलाई थाहा छैन साथी भनेको के हो?
तपाईँहरूले मेरो छोरालाई चिन्दैन होला।
को
के थरी हो तपाईँ?
म थापा लोके, थापा लोके भन्ने।
बाल्टिमोर नि तपाईँहरू त।
हामी बाल्टीपुर, हामी चाहिँ मिसौरी र ऊ चाहिँ कति 15-16 घन्टा लाग्छ ड्राइभ गर्नु पर्दाखेरि।
निकै टाढा पो हुनुहुँदो रहेछ तपाईँहरू त।
मिसौरी त अर्कै स्टेट हो।
अनि तपाईँ चाहिँ किन बस्नु भएको त, नजानु भएको अनि?
मन परेन।
किन?
यस्तै दुःख गर्नु लेखिएको छ अनि हो नि।
अनि तपाईँहरू चाहिँ को को हुनुहुन्छ यहाँ?
यहाँ हामीहरू जम्मा 5 जना छौँ।
हाम्रो ग्राउन्ड त्यस्तै छ अहिलेसम्म।
हजुर हजुर।
त्यसलाई गएर फेरि उता फर्किहाल्नु, हावा फर्किहाल्नु पर्ने छ।
गुरुङ दाजुलाई भेटाउँदै।
सेक्टर जीको बाटो
लालबहादुर बानिया घर यही थियो। यो टनल चाहिँ के हो?
हाम्रो जीको ग्राउन्ड यो चाहिँ पहिला।
यो जीको ग्राउन्ड फुटबल खेल्नु साथी
हजुर, आइयाबारी।
यहाँ बस्ती हो।
पुरानो सेक्टर एच हाम्रो हर्क राई बुबुहरूको लाइन। यो बाटोले चाहिँ पहिला सेक्टर ए को चर्च जाने बाटो पनि भेटाउँथ्यो।
चिनिन सर, अलिक चिनिन हौ।
अलिक चिनिन।
हजुर।
चिने यिनीहरूलाई चिनेन होला।
हेलो, नमस्ते नमस्ते दाजु।
म काइँला हौ, काइँला।
मङ्गल काइला लापा खेल्ने होइन?
ए यत्रो मोटो भएछ अनि कहाँ
अनि दाँत त झरेछ त।
झरिने हौ।
पान बढी खान्छ होला हुन्छ ल।
पान त
एक्लै हो?
एक्लै छु।
यो
फोटो खिचिहाल नि।
यहाँ चाहिँ के राख्नु भएको रहेछ?
हामी त एउटै
हुन्छ भाइ।
बिचरा ड्याडी अब दसैँ तिहारको मुखैमा भए पनि ड्याडीले सबैजनालाई भेला पारेर ल्याइदिनु भयो। ड्याडीलाई पनि धन्यवाद। साथसाथै यो आज एक छाक भए पनि मिठो मसिनो खुवाउनु हुने उहाँहरूलाई पनि एकदमै धन्यवाद।
ल। अनि अहिले चाहिँ त्यो बिग्रेर
घरमा आएको हो।
आएको थिएँ, कता जानुभएको थियो?
पर आइमाई सुँगुरमा आएको।
ए हुन्छ हुन्छ पिपी लिनुहोस्। हुन्छ हुन्छ लिनुहोस् लिनुहोस्।
ल है, अब के गर्नु, दिनेलाई
म एउटा गीत गाउनु पर्यो सर।
दिनेहरूलाई राम्रो होस्।
हस् हस् हुन्छ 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 लिनुहोस्।
धर्म।
र धन्यवाद। दसैँको शुभकामनामा हामीले यसरी खाना खुवाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
मैले भन्दा पछाडि हेर्नुहोस् त उहाँहरूले खुवाउनु भएको।
होइन, त्यहाँ भनिदिएपछि ऊ चाहिँ देखिहाल्छ, उहाँ देखिहाल्छ नि।
अर्डर दिन्छु कि भने 10 बजी, 11 बजी भने 11 बजी टर टर आइपुग्नु ल। अब भोलि पर्सि, आज तपाईँले मैले 9 बजी अर्डर दिएको नि त। अनि
अब चाहिँ यताबाट फिनिसिङ हुन लागिसकेको छ। सानो भए पनि चिटिक्कको फलैँचा चाहिँ उहाँहरू नेपाल आउँदाखेरि आफ्नो आमाको सम्झनामा गरिराख्नु भएको छ। यहाँ मिस्त्री दाइले काम गरिराख्नु भएको छ। जसमाया पाङ्मी आले मगर रहेछ। जन्म 2000 सालमा रहेछ भुटानमा। देवास हुन्छ 2065 यति यति समीक्षा दस। बुवा कविराज लुङ्गेली मगर, आमा नैना माया लुङ्गेली मगर। आफ्नो आमाको सम्झनामा अब बनाइसकेपछि यसो विधि गर्दै
माथि राख्नु नि हौ, माथि।
त्यो त्यहाँ माथि राख न हो त्यहाँ।
अब के गर्नु होला मैले के गर्नु होइन?
यता ऊ काइँली पनि बस्नु, यता काइँला छेउमा बसेको भए।
त्यो हो, छोराछोरी बिचमा होस्।
बोजू फोटो पनि बस्छ, बोजूको फोटो नि।
खास गरी बस्नु त हुँदैन के केटा हो, नबस्नु भने आफूले धर्म गरेको उसमा नबस्नु भन्छ। त्यति अब तिमीहरू कोही बेला आयो भने यहाँ थिएर पनि नबस्नु।
भने तिमीहरू चाहिँ आउँछ होला, हामी त आउँछ।
अब आइहाल्छ केटाकेटीहरू।
हिसाब किताब भइसक्यो।
अब उहाँहरूको गाडी पनि आइसक्यो। छिमेकी धेरै पछाडि भेट। शुभयात्रा।
यहाँ चाहिँ बुवाहरू पनि बसिराख्नु भएछ। विशेष धन्यवाद चाहिँ उहाँहरू युएसबाट आएर पनि बनाउनु भयो। अहिले चाहिँ यहाँनिर ठ्याक्कै उहाँको स्वर्गीय आमा जसमा पङ्मी आले मगरको ठाउँमा वृद्धाश्रममा। बुवाको नाम?
मेरो मणिप्रसाद गुरुङ।
मणिप्रसाद। बुवाको?
धनबहादुर मगर।
धनबहादुर मगर। दाजुको?
मेरो केवल शिवकोटी।
केवल शिवकोटी।